ओइ साथी, जाडो भएर तिमीलाई साँच्चै भएर मलाई त भएन जाडो त यार।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते। फेरि पनि स्वागत छ एनदर डेली भ्लग। म नि I hope सबैजना सन्चै हुनुहुन्छ, म ठिकै छु। आज चाहिँ म खतरा घर बाहिरदेखि भिडियो सुरु गरेर आएको छु, किनकि त्यसै मन लाग्यो। यहाँ सरलाई हेरौँ न, खाना खाने तरिका एक लट खाएर फेरि ठगेको के हो यो हो। भाँडा हेर न, भाँडा लग्जरी रूपमा है खाने भने यहाँ राजाले चाहिँ अझ यस्तो मोबाइल साथ दिने सर होइन।
होइन पढ्न
ल स्किप गर्न भन्नुहोस्। ल मन पऱ्यो कि नै?
होइन
Delivery established. Can we move on to front on, please?
त्यति आउँछ अरे।
मन पऱ्यो? यो कुन भिडियो हेर्नुहुन्छ?
होइन बटेटे ढाँटेको म दुध
यो
इस आदमी ने बस ध्यान से सुना और तुरंत समझ गया कि कप के नीचे पड़े पासों का नंबर
लिन जान्छु भयो।
सिधा
है। बिना हिचकिचाए उसने अपनी आधी दौलत उस पर लगा दी।
टेक त आउँछ।
डीलर ने गुप्त तरीके से अपने पैर से एक छिपा हुआ मैकेनिज्म ट्रिगर कर दिया, जिससे पासों का नंबर छोटा हो गया।
कस्तो कस्तो भिडियो हेर्छ यहाँ।
कुछ गड़बड़ महसूस करते ही आदमी ने जल्दी से अपने बचे हुए $10 444 पर लगा दिए, इससे पहले कि डीलर घंटी बजा पाता।
अब यिनीहरू कामतिर के खायो।
जब डीलर ने कप उठाया तो वो हैरान रह गया।
साथीहरू, हामी चाहिँ खोलामा काममा आइसकेको अवस्था छ। पुलमा अल्छी भ्लगरसँग यहाँ हाम्रो साथमा हुनुहुन्छ दीर्घमान सिंह। तपाईँ हजुर कहाँ गएर आउनुभयो भर्खर? उहाँ चाहिँ घर हुँदाखेरि टोइलेट आउनु, उहाँलाई काममा आएपछि टोइलेट आउँछ। कस्तो अचम्म होला।
यो भनेको गाउँघरमा
ठगठाग कार्यक्रम, मलजल छर्ने पनि भयो होइन जङ्गलमा।
मस्त शीतल पनि हुन्छ होइन।
एसी सहित टक्क भ्यू होइन, हरियाली भ्यू। मल छरेर नि भयो होइन,
मस्त
अर्ग्यानिक मल हो कि।
फाइभ स्टार होटलमा टोइलेट
ल अब यो पालि क्यारी हुन्छ हाम्रो। यसलाई दुई टेक्दा छैन भनेर बहिष्कार गरिदिएछन्, अब पुऱ्याउनु पर्ने हुन्छ यहाँ कुनै दिन।
घरमा अलिअलि खायो हुन्छ कि 2-3 लाख चलाउनु
यस, अब बोक्नु पर्ने हुन्छ दुईजना मात्रै, अरू आफ्नो काममा छन्, हामी आफ्नो काममा। घर एक खेप नि लगाएको छैन। अब लगाउँ है। म चाहिँ घर खाना खाइसकेको अवस्था छ। यहाँ बजैको हातमा फेरि पट्टी बाँधिरहन्, त्यहाँ म्याड उडाइदिएर के गरेको त्यस्तो।
यसो गराइदियो कि यहाँ रुँदेको पानी पोख्नु।
ए अब खाना खान पर्ने हुन्छ, भोक लागेको छ, के गर्ने गाइस, यस्तै छ जिन्दगी। साह्रै गइसकेको छ। Oh good bro, what are you doing? I am cooking doing. ल खाना खाएँ है अब। ल बस्दा बस्दै फेरि काममा जाने समय भयो। कालै बादल लाग्छ आज त, पानी पर्ला जस्तो अवस्था छ। जारु जारु भएको छ, के के भएको छ, अरू के के भएको छ। बजारले त खाना खाइरहन्। अब म चाहिँ हिँडेको, अब फेरि काममा सिधै साँझ आउने हो घर। तेरो
ए कसरी अरे मैले अस्ति ए कसरी कस्तो समातेको थिएँ अरे? ए कसरी हो क्या मैले अस्ति नै समातेको थिएँ क्या।
ए भित्रै
होइन अझ यस्तो यस्तै हो, यस्तै यस्तो हो क्या।
कस्तो दिएर होइन
मैले अस्ति जानेको थिएँ क्या।
यो हातले। ए मैले नि मलाई नि भुलाइदिएँ यस्तो के यस्तो यो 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 तल्लो यस्तो रे
ल ए ल ए यस्तरी हो र यस्तरी। ओइ साथी, जाडो भएर तिमीलाई साँच्चै भएर मलाई त भएन जाडो त यार। पुसअप चाहिँ
भयो यार। रोडीमा जानुको लागि तयारी। ल हाम्रो पानी पऱ्यो आज, डिस्टर्ब हान काम। 3 बजी छुटेर जुवा खेलेर बसियो, अब घरतिर हिँडेको।
घटेको नि के
सी उसलाई लाइनै जस्तो।
लाइन आउन्न के मलाई थाहा छ।
घर आइपुग्यो फाइनल्ली। पानी परिसकेपछि मौसमहरू भ्यू चाहिँ हल्का दामी दामी नै हुन्छ।
टक्क भर्खर पलाउन लागेको मकैलाई हरिप भयो। अनि घरको माहौल के छ त, फिस एक ठुला पानी बनाउनु लाइन जान्छ यार। बजै हेरेपछि म लुगा सुगा फेरि अब बजैले के गरेछन् त्यो हेरौँ। ए मम्स पनि स्लिपिङ हो, बजै स्लिपिङ हान्ने
हो यो
फेरि त्यो टोपी लगाइदिन्छ चिसो।
ठुलो
को हो? को
होइन। ए कहाँबाट आएको?
छुटेको र खोलाबाट।
खोलाबाट हो र? ऊ आमा आएको, आमा सुटेछन्।
यो चिसो टोपी किन लागेको?
तपाईँले त फेरि लगाइदिनु।
यो चिसो टोपी किन लागेको?
यहाँ जाडो त नि
चिसो ह, चिसो चिसो ह के?
छैन कहाँका चिसो यहीँको ओभान त।
चिसो ह भनेको ले
यो के सेमा धने ओ यहीँको ऊ मानको के दे आमाले। ओहो त्यहाँ छोरा त गइदेऊ, छोरा माथा
गएर आएको।
गएर दाते
हो के?
पट्टी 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 हेरेर
ठुलो पट्टी त्यसो सुटो सुटो सुटेको सुटेको म त पानी परेर हालत लाइन त आऊ ए पर्व लाइन आइदेऊ हो पर लाइन आइदेऊ। ओहो यहाँ बुहारीले फेरि के गर्नु लाग्नु भएको त गाइस? के गर्नु लाग्नु भएको तपाईँले? त्यो भान्सा गर्ने भान्से म्याने त खानै कोहीलाई जरुरत छ भने काँक्री रहेछ खान कस्तो हुन्छ। मिठै हुँदो रहेछ। म नि आराम गर्छु। साथीहरू यसो एकछिन बेडमा आयो अनि यसो सोचेँ अनि एउटा हिसाब गर्छु। मैले त लगातार काम गर्न लागेको पुस 11 गते थियो। पुसदेखि माघ, माघदेखि फागुन, फागुनदेखि चैत, पर्सि 11 गते यो भिडियो आउन चाहिँ ठ्याक्कै एक महिना हुन्छ कि मैले काम गर्न सुरु गरेको। एक महिना 3 महिना। अनि कति आयो त 3 महिना कति इन्कम भयो मैले त्यो यसो हिसाब गर्छु सबै। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है। ल मैले अहिलेसम्म हिसाब गरेँ ठेक्रेकै कति कमाएर छु भनेर 3 महिनामा। कहाँ गयो हिसाब? यति 1 10 100 1000 10,000 96,725 रुपियाँ कमाएर छु मैले 3 महिना। अनि अहिले त पैसा 1 रुपियाँ छैन, कहाँ गयो त्यो पैसा? 96,007 धन्नै 1 लाख हान्नलाई 4,000 कम, 4,000 नि नै 3,300 3,275 रुपियाँ बाँकी। 2 दिन हाने नि 1,400 अझै लाउँछ। धन्नै 3 महिनामा 1 लाख कमाएको। तर के गर्ने छैन अहिले यो पैसा कतिखेर आउने यो पनि थाहा छैन। त्यो सबै आउनु बाँकी। अनि आफूसँग भागो गरेर टोटल गरेर यति कमाएर रहेछु। अनि यताउता खर्च भयो भइहाल्यो। यसको मतलब मैले दिनमा कुनै बेला बिदा ल्याइ पनि ल्याइए, के के गरे, एभरेज चाहिँ दिनमा 1000 रुपियाँ भन्दा अलिक बेसी कमाएर रहेछु भन्ने बुझियो। अनि मेहनत कति गर्छु त्यो पनि थाहा नि तपाईँहरूलाई। मैले मेहनत, मेरो मेहनत देख्नु भएको नि तपाईँहरूले। काम गरेर आज चाहिँ ढुङ्गा फुटाल्न पाइएन, नत्र आज हामीलाई 2500 घाटा लाग्यो, त्यही दुःख लाग्यो। ठिकै छ अब अझै मैले 33 दिन काम, 34 दिन काम हान्नुपर्छ आजलाई छोडेर अब आउने उसदेखि 34 दिन काम हान्नुपर्छ। त्यसरी बल्ल मैले भने जति पैसा कमाउँछु। त्यसरी मैले जे जे सोचेको छु, जुन जुन के के गर्ने भनेर बल्ल त्यो पुरा हुन्छ। त्यो के के सोचेको छु त्यो चाहिँ पछि नै थाहा हुन्छ तपाईँहरूलाई भ्लगमा। जेठमै जान्छ होला मेरो सपना त, वैशाखमा भनेको त जेठमै पुग्ने भयो। आजको 33 दिन भनेपछि त लगभग आज 9 गते भने 10, 10देखि अर्को 10, वैशाख जेठ 10, वैशाखको 10 गतेसम्म, अनिखेरि 10, त्यसपछि 10, 11, 12, 13, 14, वैशाख 14 गतेसम्म काम हान्नु पऱ्यो मैले, लगातार हान्नु पऱ्यो। अझै त एक दुई दिन छुट्टी भने त झन् अघि झन् 17, 18 जाने भयो। त्यसै त्यो पैसा कहिले आउने हो? पैसा आएपछि बल्ल हुन्छ कुरा। अब कहिले हो यो सपनाको कुरा भयो मेरो लागि, ताराको कुरा। अब त म यसै गरेँ। अब आज भ्लग पनि खासै केही बनाएको छैन, के गर्ने कसो गर्ने भइहाल्छ एडजस्ट बेला बेलामा। लाइन पनि आएन, चुरुट्ट पानी आयो भने लाइन गइहाल्छ यार। यस्तो ठाउँमा बसेको होइन, पावर ब्याङ्कमा चार्ज फुल छ र पावर ब्याङ्क छ र जिन्दगी छ, पावर ब्याङ्क छ र मोबाइल छ, मोबाइल छ र जिन्दगी छ। ल अब म यो हिसाब किताब साइडमा लाएर म सुत्छु। अब पैसा दिनेहरू छिटो दिनु होला प्लिज, मलाई एकदम जरुरत छ। ल यसो विश्राम गरौँ भनेको बाहिर फेरि ठाई ठाई ठुई ठुई आयो आवाज। मलाई कन्टेन्ट चाहिएको बेला यहाँ फेरि के को झगडा हो है, कोही छैन नि त बाहिर त। ए बर्खा लाइछ, पानी आए पनि लाइन आइदियो, आइदिनुहोस्, त्यति भए मलाई पुग्छ। जारु भयो के भयो
आयो।
फेरि सुत्न लाग्यो? ए
अब सुत्ने त के खाने र?
के
भोक लाग्छ र? हो र? होला नि उता।
छैन खान देऊ,
उता होला नि।
छैन।
उसले गरेर आएको दिलीपले।
यो खाम यो।
के छ र त्यो? के गर्यो? ए उमा राखिदिएको चान्त बारी सेठीले।
ए
ओके
फेरि दुखो हात, यो हात फेरि दुखो।
यहाँ हुन्छ के दुख्छ।
ल ल म फेरि गयो सुत्न जानु भयो। लाइन आइदेऊ, म यही कामना गर्छु, लाइन आइदेऊ, लाइन आइदेऊ, लाइन आइदेऊ, लाइन आइदेऊ। ल साथी हो, यो पानीको वाहनले त रोक्ने नामै लिएन। पानी आइरहेछ, त्यस्तो ठुलो पनि आएन यार। अब त लाइन आइदियो हो नि, लाइन छोडिदियो हो, लाइनको फेर्न बस्ने मान्छे। पानी ठुलो आएन यति बेला, अरू बेला भए यहाँ ढुङ्गा पिट्दै भइन्थ्यो खोलामा, आज यहाँ भात खाने अरे भरे बेलानको बेला, अहिले भोक लाग्छ फेरि यार। कोहीले त बजाइसकेको हिजो। ए भरे जिन्दगी। ल म पनि भात खाएँ। ल साथीहरू खानासाना खाएर भ्यायो। अनि भर्खर बल्ल कति 7 पनि बजेको छैन, अरू बेला यति बेला बल्ल खोलातिरबाट आइदियो भइन्थ्यो। अहिले त बिस्तारामा सुतिसक्यो। लाइन आऊ भगवान् आऊ, लाइन आऊ, छिटो आऊ आऊ। मलाई त कहिले लाइन आउला आएन। लाइट बाल्यो, त्यसो मोबाइल खेलाउनु पनि झपक्क निर आउँछु कि र। अब लाइन आयो भने उठ्छु, नत्र भने सुतेको सुतेको हुन्छु। ल साथीहरू, कठोर प्रतीक्षापछि झुल्किनु भयो हाम्रो महाराजा। बल्ल लामो साँझ आयो। मेरो Roadies double cross double X हेर्न पाइने भयो यो बल्ल। लाइन नजाओस् भन्ने होप राख्छु म चाहिँ, आशा गर्छु। अनि त्यही अब आज के के भयो थाहा छैन होला। अब भिडियो मन परेर लाइक कमेन्ट थियो, च्यानल नहुने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँला। Bye bye, good night, love you all. आजलाई भिडियो यति नै, चुप्पा।